आदरणीय दर्शक नमस्ते। कार्यक्रम इलेक्सन एक्सप्रेसमा छौँ। त्यसो त स्थानीय तह निर्वाचनको चट्टाहरू छ। वैशाख 30 गतेका लागि तोकिएको निर्वाचन आउन मात्रै अब 15-16 दिन पनि बाँकी छैन। त्यो हिसाबमा उम्मेदवारी दर्ता र त्यसपछि मनोनयन फिर्ता गर्ने सम्मको काम सकिसकिएको छ। केही स्थानमा यस्ता पनि त्रुटि भेटिए कि एउटै पार्टीबाट दुईजना पुरुष पुरुष उठेका उम्मेद्वारहरूको उम्मेदवारी रद्ददेखि अन्य यसका विभिन्न कुराहरूको उजुरीको आधारमा निर्वाचन आयोगले उम्मेदवारी रद्द गरेका यी यसका सबै विवरण आउँदैछ, आउने क्रममा छ। तर मुलुकभर नै उम्मेद्वारहरू निर्वाचनको लागि मत माग्नको लागि देश दौडामा घर घर पुग्ने क्रम जारी छ। शीर्ष नेताहरू पनि आफ्ना उम्मेद्वारलाई जिताउनको लागि देश दौडामा छन्। यसै क्रममा काठमाडौं महानगर देशकै सबैभन्दा पुरानो महानगर, त्यसमा पनि सबैको आँखा पर्ने कारण सङ्घीय मुकाम पनि। त्यो हिसाबमा काठमाडौं महानगरमा कस्ता कस्ता उम्मेद्वार छन्, घोषणामा के के ल्याएका छन्, गर्छन् चाहिँ के चासो हुने गर्छ। त्यो हिसाबमा पनि तपाईहरुकै रोजाइ अनुसार आज हामीले दुईजना काठमाडौं महानगरका मेयरका प्रत्याशीलाई कार्यक्रममा उपस्थित गराएका छौँ। उहाँ हुनुहुन्छ मदनदास श्रेष्ठ, वरिष्ठ कलाकार उहाँ र अहिले राप्रपाबाट मेयरका प्रत्याशी। त्यस्तै हामीसँग हुनुहुन्छ समीक्षा बास्कोटा, बागमती प्रदेश संयोजक उहाँ र विवेकशील साझा पार्टीबाट मेयर पदका उम्मेद्वार। आज हामी दुईजनासँग तपाईलाई काठमाडौं महानगरवासीले भोट किन दिने, तपाई किन जित्ने र तपाईले जितिसकेपछि काठमाडौं महानगरलाई कस्तो बनाउनुहुन्छ, यी लगायतको विषयमा कुरा गर्नेछौँ। निर्वाचनको विशेषमा रहेर निर्वाचनभित्र केन्द्रित रहेर आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। तपाईँ दुईजना स्वागत छ।
हजुर, धन्यवाद।
धेरै धन्यवाद।
सबैभन्दा सुरुमा मलाई सम्भवतः समीक्षाजीले त्यो छुट दिनुहुन्छ होला, म मदनदासजीपट्टि जान चाहेँ।
हजुर, हुन्छ।
तपाईँको घोषणापत्र मसँग छ। यो घोषणापत्रभित्र के के उल्लेख गर्नुभएको छ म जान्छु। तपाईँले आजै मात्र यो सार्वजनिक गर्नुभएको हो र सम्भवतः सार्वजनिक गरिसकेपछि पहिलो इन्टरभ्यू फेस गर्दै हुन्छ तपाईँ।
हजुर हजुर हजुर
सुरुमा एउटा प्रसङ्ग, सबैले सोधेको प्रश्न, एउटा यो सामूहिक प्रश्न, तपाईँ एकजना दिग्गज कलाकार, राजनीतिमा आउने हुटहुटी चाहिँ कहाँबाट जागियो र राजनीति गर्नुपर्छ भन्ने सोच चाहिँ कहाँबाट पलायो?
हजुर हजुर।
यसको थोरै सानो उत्तर खोज्छु, त्यसपछि अन्य प्रसङ्गमा लाग्छु।
होइन, अब राजनीतिक चेतना र राजनीतिक उ त ममा पनि छ होइन, तर कुन पार्टी के पार्टी हो त्यो पार्टीको चाहिँ मैले लेभल चाहिँ लगाएको थिइनँ है। तर यही विचारमा म विभिन्न सामाजिक सङ्घ संस्थामा रहेर, नेतृत्वदायी सामाजिक सङ्घ संस्थामा रहेर मैले विभिन्न सामाजिक कामहरू गरिरहेको थिएँ र गर्दै पनि छु। अब त्यो सामाजिक काम र यो राजनीतिक काम मान्छेले यो भिन्न भिन्न भन्छन्, तर मेरो भनाइ चाहिँ के भने दुइटै सामाजिक काम हो। तर यो राजनीतिलाई चाहिँ व्यावसायिक पेसागत रूपमा मान्छेले गरे, यसलाई फोहोर बनाए, दुर्गन्धी बनाए, त्यो गर्ने राजनीतिज्ञहरूले है। त्यसकारण म चाहिँ त्यो एउटै काम हो, तर आधिकारिक रूपमा रहेर आम जनताको सेवा गर्न पाउनु, एउटा अवसर पाउनु त्यो ठुलो कुरा हो भनेर त्यो।
जीवनको यो ऊर्जाशील उमेर तपाईँले कलाकारितामा बिताउनुभयो।
हजुर
तपाईँका प्रशंसक पनि यति धेरै छन्, केही सिरियलले त तपाईँलाई यतिसम्म पनि उचाइमा पुर्यायो कि त्यसकै आज फल खाइराख्नु भएको छ। तर यो मान्छे अर्थात् यस्तो मान्छे यो उमेरमा, मैले यो उमेरको कुरा गरिराख्दा तपाईँलाई त्यो असर नहोस्, मैले त्यो स्थान राखेरै कुरा गरिरहेको छु।
हजुर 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 हजुर।
यो उमेरमा अन्यलाई छोड्नु पर्ने मान्छे किन यो निर्वाचनमा लडिरहेको छ भन्छन्?
तर होइन, मेरो ऊर्जा शिथिल भएको छैन, ऊर्जा मरेको छैन। उमेर अब जस्तै अब जुङ्गा सेतो भएको हुनाले, कपाल फुलेको देखेको हुनाले तपाईँले बुढा भन्नुभयो होला, वृद्ध भन्नुभयो होला, होइन? वृद्ध र बुढामा फरक छ है। वृद्ध भने चाहिँ ज्यादै अशक्त, अब नसक्ने, रोगी, जीर्ण अवस्थाको है। बुढो क्रियाशील छ भने उसलाई ज्येष्ठ नागरिक होइन। अब म क्रियाशील छु, म 16-17 वर्ष 28-32 वर्षको युवाहरूले जति इनर्जी छ नि त्यति इनर्जी मसँग छ। म यो उमेर पनि देख्नु भएको छ नि है, यो इनर्जीमा म खटिरहेको छु। तर काम त बुढोले खट्ने त होइन, उसको दिमाग हो। तर मसँग पनि युवाको एउटा ठुलो जमात छ। जस्तै अब मेरो उपमेयर नै युवा छ है, के अरे आर्किटेक्ट इन्जिनियर छ मेरो उपमेयर नै। अब उहाँसँग साथ लिएर गर्छु।
अब छोटो एउटा सानो, त्यसपछि म समीक्षाजीसँग जान्छु।
हजुर
तपाईँलाई आज त जुन यो उम्मेदवारी फिर्ता लिने पनि थियो, तपाईँलाई निकै प्रेसर पनि भयो है, यो सञ्चार माध्यममा पनि त्यस्ता कुरा आयो, तपाईँले उम्मेदवारी छोड्नुभयो अरे, एमालेलाई सघाउनु भयो अरे भन्ने पनि कुरा आयो। तपाईँ यो फ्लोरमा हुनुहुन्छ, तपाईँ ठ्याक्कै त्यो समय सकिसकेपछि हामीसँग इन्टरभ्यूमा हुनुहुन्छ, उम्मेदवारी फिर्ता लिने, तपाईँले नै भनिदिनुहोस् न जनतालाई।
हजुर, होइन, यो सब मनगढन्ती हो यो है। एउटा के भने अब म त एउटा सिङ्गो पार्टीले एउटा म्यान्डेट दिएर ल भनेर मलाई चाहिँ नि उम्मेदवारी घोषणा गरेर मनोनयन पनि गरिसकेका मान्छे। अब म यो अवस्थामा आएर म एक्लैले अब होइन, मेरो त पार्टीले नीति निर्देशन गर्नु पर्यो होइन।
बार्गेनिङ चाहिँ कतै भएको थियो?
व्यक्तिगत रूपमा कसैले कता कता के भन्यो होला, त्यो आधारमा त्यसलाई सत्यता मान्न मिल्दैन नि।
हस्, म तपाईँसँग फेरि जोडिन्छु। म समीक्षाजीसँग जान चाहेँ।
हजुर
तपाईँको खटाइ हामीले हेरिरहेका छौँ, निहालिरहेका छौँ, जनतासँग भोट माग्न पनि त्यत्तिकै पुग्नु भएको छ, कार्यक्रम पनि त्यत्तिकै भ्याउनु भएको छ, त्यतिदेखि लिएर अन्तर्वार्ता दिनेमा पनि तपाईँ व्यस्त हुनुहुन्छ। तपाईँले एक दिन एउटा स्टाटस लेख्नु भएको छ, काठमाडौँवासीले सपना देख्न छाडिसके, तपाईँले पनि देख्न छाड्नु भएको छ हो?
हजुर हजुर। मैले काठमाडौँ महानगरवासीले सपना देख्न छाडिसक्नुभयो, किनभने हाम्रा सपनाहरू खुम्चिए। जसरी हाम्रो काठमाडौँ महानगरलाई कङ्क्रिटको जङ्गलमा खुम्चिआयौँ, यहाँका खुल्ला क्षेत्रहरूलाई अव्यवस्थित ढङ्गले 2 आना र 4 आनाभित्र खुम्चाउन थाल्यौँ, त्यसरी महानगरवासीले पनि एउटा सङ्कुचित भएर या त सपनै देख्न छोडिसक्नुभयो भन्ने स्ट्याटस लेखेको। मैले सपना देख्न छोडेको भए म आज राजनीतिमा होइन, अन्य कुनै क्षेत्रमा या काहीँ केही काम नगरी हुन्थ्यो होला। म आज राजनीतिमा छु, त्यसको मतलब मैले काठमाडौँ महानगरको सपना मात्र होइन, काठमाडौँ महानगरलाई कस्तो बनाउनु पर्छ भन्ने एउटा सङ्कल्प लिएर हिँडिराखेको छु। सपनालाई सङ्कल्पमा रूपान्तरण गरेर त्यसलाई साँच्चीकै वर्तमानमा यो सम्भव छ भनेर देखाउन म हिँडिराखेको छु र खुम्चिएका सपनाहरूलाई फराकिलो बनाउन मेरो मेहनत चाहिँ त्यतातिर गइराखेको छ।
तपाईँलाई यो पनि थाहा छ, दुई दुई पटक मेयर बनिसकेका एकजना कम्पिटिटर, एकजना यस्तै महिला नेत्री जसको चाहिँ नेपाली कङ्ग्रेस वृत्त नै, नेपाली कङ्ग्रेस नै जन्माउने एउटा त्यो परिवारबाट र सक्रिय राजनीति पनि केही समय अगाडिसम्म गर्नुभएका त्यस्ता व्यक्तिहरूसँगको तपाईँको प्रतिस्पर्धा चलिरहेको छ, चल्दैछ, कतै डर छ?
हजुर हजुर। यसलाई डर भन्दा पनि जुन तपाईँले दुई दुई पटक 25 वर्ष, 25 वर्षमा काठमाडौँ महानगरका सम्भावनाका कथाहरू फेरिएका छन् र म त्यो दलप्रति सहानुभूति किन राख्छु भन्दाखेरि 25 वर्षमा तपाईँले एउटा नयाँ नेता जन्माउन सक्नु भएन भने तपाईँले 25 वर्षमा 25 वर्ष पछाडि तपाईँले महानगरमा के चाहिँ नयाँ काम गर्न सक्नुहुन्छ? तपाईँले त आफ्नो दलमा सक्षम, योग्य, क्षमतावान उम्मेद्वार 25 वर्षमा तयार गर्न सक्नु भएन त
भनेपछि एमाले नयाँ उम्मेदवार जन्माउन सकेन।
नेता जन्माउन सकेन। उहाँहरूको लागि त 25 वर्ष अगाडि जो हुनुहुन्थ्यो महानगरको लागि उहीँ फिट हुनुहुँदो रहेछ। 25 वर्षमा महानगरका सम्भावनाका कथाहरू फेरिएका छन् र होइन, म यसमा जोड्छु,
आज मदनदासजी उमेरकै कारणले गर्दाखेरि म अझै क्यापेबल छु काठमाडौँ महानगर हाँक्न भनेर आउँदै गर्दा केशव स्थापित किन नसक्ने?
मैले उमेरलाई कहीँ पनि बाधा ठानेको छैन नि, तर एउटा त्यस्तो पार्टी जसले चाहिँ हामी विकल्प हो, देशको नेतृत्व गर्ने भन्ने पार्टीले तपाईँले एउटा व्यक्ति दुई दुई पटक मेयरमा जिम्मेवारी लिइसकेको, जुन 25 वर्ष लिइसकेको र 25 वर्ष पछाडि पनि तपाईँले नयाँ अनुहार ल्याउन नसक्नु भनेको तपाईँको दलको असफलता हो। किनभने तपाईँ मेरा दलमा लाखौँ कार्यकर्ता छन् भन्नुहुन्छ, तर 25 वर्षमा पनि तपाईँ नेता फेर्न सक्नुहुन्न, तपाईँ कस्तो दल निर्माण गर्दै हुनुहुन्छ? प्रश्न त्यहाँनिर हो। र तपाईँले जुन भन्नुभयो गणेशमान सिंहको कङ्ग्रेसको लिगेसी भन्नुभयो, फ्यामिली लिगेसी भन्नुभयो, गणेशमान सिंह नै त्यही नेता हुनुहुन्थ्यो जसले कङ्ग्रेस पार्टीबाट त्याग गरेर बाहिर निस्किनु भयो। उहाँले हामीले बोकेका एजेन्डा यो पार्टीले कार्य गर्न सकेन, काम गर्न सकेन र म यो दलबाट अलग भएँ भन्ने व्यक्तिको कोही पनिले अब चाहे त्यो छोरा होस्, छोरी होस्, बुहारी होस्, उहाँहरूले हामी उहाँकै दलको हो भन्न सुहाएन नि। उहाँको दलको एजेन्डा, उहाँको दलको मनोभावना, उहाँले बोक्नु भएको विचार त्यो दलले क्यारी गर्न सक्यो कि सकेन? महत्त्वपूर्ण क्वेसन त्यहाँनिर हो।
त्यही त, त्यो त्यस्ता दुईटा दलहरू जसको चाहिँ एमाले भएन विकल्प कङ्ग्रेस, कङ्ग्रेस भएन एमाले विकल्प रहेको नेपालको अहिलेको परिप्रेक्ष्य, देशव्यापी परिप्रेक्ष्यमा तपाईँहरू दुवैजना जो अहिले मेरा अतिथिहरू हुनुहुन्छ, दुवैजना त्यस्तो ठाउँमा हात हाल्दै हुनुहुन्छ जुन ठाउँमा तपाईँहरूलाई अहिले भन्न थालेका छन् मुखै फोरेर असफल छौ तिमीहरू भनेर।
भन्नेले त जे भने पनि हुन्छ के। जस्तो अहिले महानगरमा मेयर कुन दलको छ, सत्तामा कुन दलको गठबन्धन छ, अनि यो सबै काम गर्न के विवेकशील साझाले रोकेको हो? 5 वर्षसम्म जसले म्यान्डेट लिएर गएको थियो, सपना बाँडेको थियो, घोषणापत्रमा लेखेको थियो, त्यहाँ लेखिएका काम गर्न विवेकशील साझाले नगर है, त्यो काम गर्नु हुँदैन, भ्रष्टाचार गर, त्यहाँ के अरे सम्पदा नबचा, त्यस पछाडि गएर फोहोर व्यवस्थापन नगर, महिलाका सुरक्षाका माथि कुरा नउठा, विवेकशील साझाले भन्या हो? त्यो त उहाँहरूले गर्न नसकेको हो नि त, आफ्नो क्षमता देखाउन नसकेको हो। र जुन दल अहिले सत्तामा छ उसले एक्लै लड्ने पनि साहस बोकिराखेको छैन, किनभने ऊ डराइराखेको छ। काम गरेको भए डराउनु पर्थ्यो। हामी त यी 5 वर्षसम्म निरन्तर दरिलो, जम्मा हाम्रो बागमती प्रदेशमा 3 जना सांसद हुनुहुन्छ, तर सङ्घीय सरकारमा होस् या बागमती प्रदेशमा होस् या सातै वडामा प्रदेशमा होस् या स्थानीय निकायमा होस्, हामी दरिलो प्रतिपक्षको भूमिका खेलिराखेका छौँ। चाहे त्यो ठुला माछा समाउ अभियान भनेर भ्रष्टाचार विरुद्धको अभियान देशव्यापी रूपमा गर्दा होस्, चाहे गुठी विधेयकको बेलामा होस्, चाहे रानी पोखरीको सम्पदा बचाउनको लागि होस्, चाहे खुला क्षेत्रलाई खुल्लै राख्नुपर्छ भनेर डोजर लाउने अभियानमा होस्, चाहे कोभिडको बेलामा नागरिकलाई खाना खुवाउने अभियानमा होस्, हामी सधैँ नागरिकको माझमा छौँ, नागरिकको साथमा छौँ, दरिलो प्रतिपक्ष भएर छौँ। हाम्रो त कामै आवाज उठाउने, डेलिभरी गर्ने ठाउँमा त नागरिकले पुरानै दललाई पठाइदिनु भयो, उहाँहरूले डेलिभरी गर्नु भएन। हामीले यसरी गर्छौँ भनेर एउटा इक्जाम्पल पनि देखायौँ। त्यहीँ ललितपुरमा, भक्तपुरमा, काठमाडौँमा हामीले तातो भात अभियान चलायौँ। यहाँका मेयरहरू कहाँ हुनुहुन्थ्यो तातो भात अभियान चलाउँदा?
त्यो त तपाईँहरू वैकल्पिक शक्तिको रूपमा त उदाउनु भयो, तर अहिले पनि मानस पटलमा के छ भने विकल्प हो त कङ्ग्रेसको एमाले, एमालेको कङ्ग्रेस, तपाईँहरू राइज नै हुन सक्नुहुन्न, सक्नु भएको छैन
भनिन्छ त्यो। जस्तो हामी जस्तो व्यक्तिहरूलाई राजनीतिमा आउन रोक्नको लागि पहिला के भनियो भन्दाखेरि राजनीति फोहोरी खेल हो, त्यहाँ चोर फटा भ्रष्ट मात्र जाने हो, तिमीहरू होइन भन्यो। एक लेभलले हो, तिनै नेताले भने र एक लेभल मान्छेहरूले व्यक्तिहरूले पत्ताए।
तिनै नेताले भने।
तर जब 74 सालमा हामीले पार्टी निर्माणको अभियानमा होम्यौँ, ए राजनीति चाहिँ हामी जस्तो प्रोफेसनल व्यक्तिहरूले पनि गर्ने रहेछ है, किनभने तपाईँको घर फोहोर भयो भने तपाईँ झाडु समात्नुहुन्छ कि हुन्न? अनि तपाईँको देशको राजनैतिक दल फोहोर भयो भने तपाईँ राजनीतिमा प्रवेश गर्नु परेन। बाहिर बसेर ल राजनीति फोहोर भयो नेतालाई गाली गरेर हुन्छ? त्यो नेतालाई ठाउँमा लाउनु पर्छ कि पर्दैन?
तर त्यसो भन्दै गर्दा जनमत पनि चाहिएला, भोटर्स पनि चाहिएला, त्यो ठाउँमा पुग्नको लागि बाटाहरू पनि चाहिएला।
हामीले एउटा अभ्यास सुरु गऱ्यौँ।
म तपाईँसँग फेरि आउँछु, केही मदनदासजीको कुराहरू सुनौँ।
हजुर,
तपाईँलाई थाहा छ कलाकारिता र राजनीतिमा आकाश पतालको फरक छ भनेर। कलाकार ढाँट्न जान्दैनन्, समाजमा जे छ त्यो कुरालाई यथार्थ जे हो त्यो अभिनय कला क्षमताबाट प्रस्फुटित गर्छन् र जनतालाई, दर्शकलाई सूचना सुसूचित गर्छन्। तर तपाईँलाई यो पनि थाहा छ कि राजनीतिमा ढाँट्नुपर्छ, छल्नुपर्छ, अर्कालाई फसाउनु पनि पर्छ कहिलेकाहीँ। त्यो हुँदा हुँदै यो दुईटा बिचको यो भाष्य जुन छ नि, किन राजनीति रोज्नुभयो?
त्यही त अघि समीक्षाजीले भनिसक्नु कतिपय मैले भन्ने कुराहरू, राजनीतिमा छल कपट ढाँट है, अनि लुछाचुँडी, अनि एक्लै त्यो गर्ने सम्भावना भएन भने आफूसँग भागभन्डा मिलाएर अर्को ल्याएर भए पनि खाने, अर्को ल्याएर भए पनि आफ्नो स्वार्थ पुरा गर्ने र आम जनताहरूको जीवन स्तर जस्ता तस्तै बनाउने, त्यस्ताहरूको जमात बढ्यो यहाँ।
अर्को ल्याएर भए पनि
अब हामी मान्छे स्वच्छ इमान्दार मान्छे त्यो ठाउँमा गएपछि त्यो सही काम गर्छ, इमान्दारिता देखाउँछ। अहिले यदि त्यो राजनीति फोहोरी भएन, राजनीति कमाइ गर्ने ठाउँ होइन, समाजसेवा हो भने त्यसलाई किन त्यो कमाएर खाने बनाउँछ? त्यही राजनीतिमा छोरा योजना प्रमुख हुनुपर्ने, छोरी राजनीतिक उसबाट कुनै एउटा सांसद हुनुपर्ने, अनि ज्वाइँले के अरे कहीँ एम्बेसडर बनाउनु पर्ने, यी सब परिवारै परिवार मिलेर देशलाई खोक्रो बनाउने। समाज सेवा भनेको त राजनीति अघि पनि भने राजनीति भनेको पनि सेवा हो। त्यो सेवा गर्ने भावना नरहेका मानिसहरू, गलत मानिसहरूको प्रवेश भएर अहिले हामीले देखिरहेको छौँ नि। अहिले अब कति वर्ष भयो यो अवस्था हामीले भोगिरहेका। अब सही मान्छेहरू आउनु पर्यो, इमान्दारिता मान्छेहरू आउनु पर्यो। इमान्दारी भयो भने देश बन्छ।
समीक्षाजीसँग केही कुरा राख्छु, त्यसपछि तपाईँसँग जोडिन्छु। करिब 5 वर्ष अघिबाट सक्रिय राजनीतिमा तपाईँ होमिनुभयो।
हजुर
तपाईँ त्योभन्दा अगाडि एउटा कानुन व्यवसाय हुनुहुन्थ्यो, ल फर्म तपाईँले सञ्चालन गर्नुहुन्थ्यो। तपाईँलाई यो पनि थाहा छ कि त्यो प्रश्न गरेँ मैले, कानुन व्यवसायी र राजनीति कर्मी हुनको लागि अघिको जस्तो कलाकार र जस्तो राजनीतिज्ञको थियो त्यस्तै फरक छ, बिल्कुल फरक छ। तपाईँहरू तथ्यमा हिँड्नुहुन्छ, संविधानका धाराहरूलाई टेकेर हिँड्नुहुन्छ, तर राजनीतिज्ञले त्यो गरिरहेको देखिन्न। पुस 5कै कुरा गर्ने हो भने वा जेठ 8कै कुरा गर्नेदेखि लिएर अनेक त्यस्ता हत्कण्डाहरू नेपालमा छन् राजनीतिज्ञले मचाएका।
हजुर
तपाईँलाई फेरि त्यो पवित्र एउटा पेसोबाट राजनीतिज्ञ हुने हुटहुटी जाग्यो, कारण?
हजुर। म कानुन व्यवसायी सँगसँगै एउटा उद्यमी पनि हो। म आफ्नो पेसा दुईटैलाई मैले प्यारलली लगिराखेको थिएँ हैन। र कानुन व्यवसायी हुँदाखेरिको अवस्थामा पनि त्यहाँनिर विभिन्न पाटाहरू छन् हैन। तपाईँहरूले मैले यो भन्दा के पनि फरक पर्दैन, किनभने बार एसोसिएसनको प्रतिवेदनदेखि लिएर न्याय परिषदको प्रतिवेदनमा पनि त्यहाँ पनि सेटिङका कुराहरू चल्छन्। न्यायालय पनि दलगत भागबण्डाबाट चलिराखेका छैनन्, या वकिल वकिल हुन सकेको छैन, डाक्टर डाक्टर हुन सकेको छैन, इन्जिनियर इन्जिनियर हुन सकेको छैन। तपाईँ हुनुहोला तर मिडियाकर्मीहरू पनि मिडियाकर्मी हुन सकेको छैन। हामी सबै दलीय भागबण्डामा मुसिएका छौँ। म व्यवसाय गर्दाखेरि पनि त्यहाँ व्यवसायी व्यवसायी भएको छैन के, उनले कुनै न कुनै राजनीतिक दलको शरणमा पर्नु परेको छ। नीति नियमहरू पनि त्यही अनुसारले जो जो राजनीतिक दललाई फन्डिङ गरिराखेका छन् उहाँहरूको अनुसारले नीति नियम बन्ने भएपछि यो सबैको चपेटामा चाहिँ हामी जस्तो स्वच्छ आम नागरिक पर्ने रहेछौँ के, जो इमान्दार छौँ, आफ्नो इमान्दार प्रयास गर्छौँ, ट्याक्स तिर्छौँ, तर पनि हामीले रिटर्नमा के पनि पाउँदैनौँ। न यहाँको खाल्डाखुल्टी भरिएको पाउँछौँ, न फोहोर व्यवस्थापन पाउँछौँ, न धुलो धुवाँ रहित सहर पाउँछौँ, न सुरक्षा पाउँछौँ, न शान्ति पाउँछौँ, न के पाउँछौँ, के पनि पाउँदैनौँ। त्यति भनिसकेपछि सबै कुरा राजनीतिमा ठोकिन्छ भने अब म मेरो बिजनेस मात्र राम्रो गर्छु भनेर हुँदैन रहेछ। जब तपाईँ ठुलो रिजल्ट निकाल्छु भन्नुहुन्छ, त्यो ठुलो रिजल्ट निकाल्नको लागि तपाईँले हस्तक्षेप गर्ने भनेको चाहिँ राजनीति रहेछ। तपाईँले कोहीले एनजिओ चलाएर या आइएनजिओ चलाएर इन्स्ट्यान्ट रिजल्ट निकाल्ने, एउटा सानो म विद्यालय बनाउँछु, एउटा टोयलेट निर्माण गर्छु, एउटा अस्पताल निर्माण गर्छु, तपाईँ सक्नुहुन्छ। तर जब तपाईँ नीतिगत भ्रष्टाचार छ त्यसलाई कसरी टलरेट गर्ने, त्यसलाई कहाँनिर एड्रेस गर्ने? अनि तपाईँ ठाउँमा व्यक्ति निष्पक्ष रूपमा हाल्ने ठाउँमा दलीय भागभण्डाबाट व्यक्तिहरू मनोनित भएपछि के को निष्पक्षताको कुरा गर्ने भनेपछि पहिला मूल सफा गर्नु पर्यो। त्यो मूल भनेको राजनीति रहेछ। अब यो फोहोरी खेलमा हामी जस्तो प्रोफेसनल्स व्यक्तिहरू गएर यसलाई सफाई आन्दोलन चलाउनु पर्यो। आज नगरे झन् ढिलो हुन्छ, आज नगरे फेरि 10 वर्ष 20 वर्षपछि हाम्रा भावी पुस्ताले यही कदम उठाउनु पर्छ। त्योभन्दा राम्रो आज हामीले हाम्रो जिन्दगी सेक्रिफाइस गर्ने हो, जसले गर्दाखेरि अबको 10 वर्षमा कसैले राजनीति सुधार गर्नका लागि फेरि अर्को नयाँ अभियान चलाउनु नपरोस्। राजनीतिलाई सुसंस्कृत बनाएर जाने हो, राजनीतिलाई इमानको जगमा टेकाएर लिएर जाने हो, राजनीतिलाई पेसा होइन सेवा बनाउने हो। पेसा गर्ने भए म यहाँ कैयौँ नेताहरूलाई भन्न चाहन्छु, यहाँहरू बिजनेस खोल्नुहोस्, तपाईँहरू नागरिकको सम्पत्तिमा विदेशमा होइन नेपालमा उपचार गराउने वातावरण बनाउनुहोस्। तपाईँका छोराछोरीलाई राम्रा महँगा स्कुलमा होइन, सामुदायिक विद्यालयको स्तर उन्नति गरौँ, शिक्षा र स्वास्थ्य राज्यको दायित्व बनाऊ भन्नमा होइन, व्यवहारमा, अनि मात्र राजनीतिक परिवर्तन हुन्छ भनेर हामी यो कुरा, राजनीतिले धेरै कुरालाई परिवर्तन गर्यो के, विचारलाई परिवर्तन गर्यो, व्यक्तिहरूको के के भयो, को कहाँबाट आएका थिए, आज कहाँ बस्छन्।
त्यही त पाँचै वर्षमा तपाईँलाई के त्यस्तो आमूल परिवर्तन तपाईँमा आयो? राजनीति त्यति धेरै तपाईँले सिक्नुभयो 5 वर्षमा, र आज बलिया भनेका दुईटा दल र अन्य त्यस्ता कम्पिटिटरसँग तपाईँ प्रतिस्पर्धामा हुनुहुन्छ।
मैले राजनीति उहाँहरूले गरे जस्तो गर्न जान्दिनँ नि, त्यही भएर म उहाँहरूलाई प्रतिस्पर्धीको रूपमा र दह्रो प्रतिस्पर्धी आजको दिनमा म उहाँहरूको लागि सबैभन्दा दह्रो प्रतिस्पर्धीको रूपमा छु।
तर मैले अघि मदनदास प्रधानजीलाई भने जस्तै तपाईँलाई पनि ढाँट्न आउँदैन कि ढाँट्ने गर्नु भएको छ?
हजुर, मलाई ढाँट्न आउँदैन, मलाई झुट बोल्न आउँदैन, त्यही भएर त म यो राजनीति सफाइमा छु। यहाँले भन्नुभयो नि तपाईँलाई के हुटुटीले जाए, राजनीति धेरै बुझेर हाम्रा नेताहरूले राजनीति बिगारिदिनु भयो। मलाई उहाँहरू जस्तो भ्रष्टाचार गर्न आउँदैन, उहाँहरू जस्तो व्यापारीको घरमा गएर
तर नेपालमा मात्रै होइन, इन्टरनेसनल अभ्यास पनि त्यही छ। ट्रम्पको शासन कार्यकाल शासन पनि तपाईँले हेर्नुभयो होला। ढाँट छल कपट, एउटालाई सिद्ध्याउने अर्का आउने, अर्कालाई सिद्ध्याएर अर्को आउने, त
रिजल्ट के भयो त अन्त्यमा? तपाईँ कहिलेसम्म के तपाईँको घरको एउटा सामान बिग्रियो भने एकचोटि मर्मत गर्ने, दुईचोटि मर्मत गर्ने, अब त्यो सामानै काम लाग्दैन भने जहिले ठोकठाक गरेर हुन्छ र भने त्यो सामानलाई फाल्नु पर्दैन। त्यो किन फाल्ने भन्दा तपाईँको अर्को बढी खर्च नहोस् भनेर। अब राजनैतिक परिवर्तन यहाँ त दल कङ्ग्रेसले गरेन कम्युनिस्ट, कम्युनिस्टले गरेन कङ्ग्रेस, दुइटैले गर्दैन भन्ने बुझिसकेपछि कि चाहिँ त मेरो देश महानगर चाहिँ अब जाओस् जेसुकै होस् भनेर माया मार्नु पर्यो। माया मार्न नसक्ने हो, बचाउने हो र यसलाई परिवर्तन गर्ने हो भने तपाईँले अब व्यक्ति फेर्नु पर्यो, पात्र फेर्नु पर्यो।
तपाईँलाई नै जस्तो त्यस्तो हुटुटी चलिसकेपछि यस अघिको स्थानीय तह निर्वाचन 2074मा दुईजना तपाईँका नेता, तपाईँका साथीहरू प्रतिस्पर्धा हुनुहुन्थ्यो, पछि पार्टी एकीकृत पनि भयो, पछि पार्टी त्यो हामी त्यो प्रसङ्गमा आउँछौँ। उहाँहरू पनि त त्यही अभियानमा हुनुहुन्थ्यो नि, तर जनताले त नपत्याउँदा रहेछन्, पत्याएनन्।
होइन, त्यसलाई नपत्याएको भन्नु हुँदैन नि। जुन साझा पार्टी समर्थित किशोर थापा र निरुपमाजीले जुन मत ल्याउनु भएको थियो, मेयर र उपमेयरले 18,000 र 11,000 चाहन्छन्, त्यो मतको जगमा विवेकशील साझा पार्टी निर्माण भएको छ र आज देशव्यापी रूपमा हाम्रा के भन्छ अरे उम्मेदवारहरू हुनुहुन्छ। र काठमाडौँ महानगरपालिकाको उम्मेदवारको प्रस्तुतिकरण हेर्नु त यहाँले अघि कार्यक्रमको सुरुमा कुनै कुनै ठाउँमा त दलले पालना गर्नुपर्ने सिम्पल कानुनी व्यवस्था शुद्ध पालना नगरेर उम्मेदवारी खारेजसम्म हुन सक्यो भन्नुभयो। हामीहरूले त दुईटै सक्षम महिला नेतृत्वलाई अगाडि सारेका छौँ। महिलाको कार्ड खेलेको होइन, मलाई धेरैले आरोप लाउनुहुन्छ महिलाको कार्ड नखेल्छु। म खुलामा लड्न रेडी छु र म भन्दै के छु भन्दाखेरि तपाईँले मलाई उपप्रमुख मात्र बन भन्ने कानुनी व्यवस्था लाद्न पाउनुहुन्न। म सक्षम भएको नाताले म जन्मजात महिला भएर जन्मे, त्यो मेरो गल्ती होइन, तर म सक्षम छु, म क्षमतावान छु, म इमान्दार छु। त्यो भएको कारणले म तपाईँहरूलाई खुल्ला प्रमुख पदमा चुनौती दिन्छु भनिराखेको छु। त्यो कुरालाई महिला कार्ड खेलेको भन्न पाइँदैन। र त्यस्ता महिला उठ्दाखेरि, त्यस्ता व्यक्ति राजनैतिक दलको प्रतिनिधि भएर उठ्दाखेरि काठमाडौँ महानगरवासीले अब सामान पात्र परिवर्तन गर्नुहुन्छ र तराजुमा जोखेरै मतदान गर्नुहुन्छ।
तर त्यसो भन्दै गर्दा तपाईँ पनि छनौटको उम्मेदवार हो भनेर त अहिले बजारमा यो हल्ला छ। तपाईँ पहिलो रोजाइ होइन विवेकशील साझाको, तपाईँ त त्यसपछिको रोजाइ हो भन्ने छ। म त्यो प्रसङ्गमा आउँछु, तपाईँले कतै डिफेन्स पनि गर्नु भएको छ, त्यो आरोप तपाईँलाई लागेको छ, तपाईँ त्यो सुन्नु पनि भएको छ, त्यो त्यसपछि आउँछु। सुरुमा मदनदासजीसँग जान चाहेँ।
हजुर,
तपाईँको घोषणापत्रहरू म अघि सरसर्ती हेर्दै थिएँ। तपाईँ घोषणापत्र यो सार्वजनिक गरिसकेपछि अथवा प्रतिबद्धता पत्र म यो यो गर्छु भनेर तपाईँले आज एक समारोहको बिच गरिसकेपछि तपाईँ सोझै स्टुडियोमा आउनु भएको छ हाम्रो। त्यो विषय यहाँ तपाईँले धेरैवटा लिस्ट तयार पार्नु भएको छ, तपाईँहरूको प्रचार प्रसार समितिले यो गरेका छ। भ्रष्टाचार मुक्त बनाइनेछ, 6 महिनाभित्र फोहोर मैलाको उचित व्यवस्थापन गरिनेछ है, धुवाँ धुलो प्रदूषणलाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार न्यूनीकरण गरिनेछ, ट्राफिक जामको सङ्ख्यालाई यो समस्यालाई 6 महिनाभित्र हल गरिन्छ। मैले केही पढेँ, यो चाहिँ सबैभन्दा बढी काठमाडौँवासीले थेगेको समस्या, म आफै पनि थेगेको समस्या। मलाई भक्तपुरदेखि चप्पल कारखाना आउनको लागि करिब 1 घन्टा 15 मिनट लाग्छ गाडीमा। प्रतिबद्धता पत्र त यति सुन्दर बनिएको छ कि जो कोहीले पनि विश्वास गर्नेछ। तर 6 महिनाभित्र यो सम्भव छ, गरेर देखाउन सक्नुहुन्छ?
छ छ छ यो के छ भने यहाँको मूल समस्या भनेको यातायात ट्राफिकै कुरा छ।
गम्भीर प्रश्न त छ नि।
यसलाई वैकल्पिक एउटा केही न केही सोच्नु चाहिँ पर्छ होइन। त्यो आधारले नै यो हाम्रो यो मेरो प्रतिबद्धता यो पत्र तयार भएको हो। अब कसरी यसलाई लान सकिन्छ त भन्ने त विभिन्न अब प्राविधिक त्यसका विज्ञहरूसँग बसेर हामी सरसल्लाह गर्छौँ।
तर म यहाँ भन्दैछु महानगरको कुल बजेट कति तपाईँलाई त्यो कुरा थाहा छ।
तर 6 महिनाभित्रै
प्रत्येक वर्ष कति महानगरलाई छुटिन्छ भन्ने कुरा त्यो थाहा छ। राजस्वबाटदेखि लिएर हरेक कुराबाट कति आउँछ भन्ने कुरा त्यो थाहा छ।
धेरै छ, हो थाहा छ,
तर तपाईँका यी एजेन्डा हेरिराख्दाखेरि त्यो बजेटले नै भ्याउने अवस्था देख्दिनँ। तपाईँ एकजना राप्रपाको प्रतिनिधि जित्नुभयो भने सम्भवतः अहिलेकै अवस्थामा राप्रपाले केही स्थान जित्छ, मैले त्यो भन्न खोजिरहेको होइन, तर मुख्य प्रतिस्पर्धीको रूपमा त तपाईँ आफै भनिराख्नु भएको छ कि एमाले र कङ्ग्रेस हो, भोलि सरकार पनि उनीहरूको बन्ला वा होला।
हो।
त्यतिखेरको अवस्थामा सरकारबाट पनि बजेट ल्याउन गाह्रो, प्रदेशबाट पनि बजेट ल्याउन गाह्रो, तर महानगरमै उठेको पैसा वा महानगरलाई छुटिएको पैसाले यो काम गर्न सकिन्छ त?
होइन, अहिले पनि तपाईँको महानगरले खर्च गरेर अहिले पनि 25-30 अरब रुपियाँ त बैङ्कमा छ, त्यसको ब्याजबाट खाइरहेछ, चलाइरहेछ, पैसा खर्चै गर्न सकिरहेको छैन, बुझ्नु होइन कि? त्यसकारण त्यो पैसालाई सही ढङ्गबाट सही तरिकाले एउटा योजनाबद्ध बनाएर, योजना बनाएर त्यसलाई वैकल्पिक हामीले 3-4 महिना अगाडि यो चित्रमा हामी लान्छौँ है भन्ने किसिमको त हामी तयार गर्न सक्छौँ नि। पैसा छ, नभए होइन है। त्यसकारण त्यही कारणले त्यो कुराहरू भने। जस्तै अर्को त्यहाँ मेरो प्रतिबद्धता छ, करकै कुरा छ, करकै कुरा छ, करकै पनि त महानगरवासीले एउटै उसबाट दोहोरो तेहोरो कर तिर्नु पर्ने बाध्यता पनि छ।
करकै कुरा गर्नुभएको छ, करलाई न्यूनीकरण गर्ने भन्नुभएको छ। तपाईँले त कर घटाउँछु भन्नुभयो, कर घटाउँदाखेरि पैसा त झन् घट्यो।
होइन, त्यही त मैले भने करको पनि कुरा छ। एउटै घरलाई घर बहाल कर पनि छ, घरको कर पनि छ, होइन, जग्गा कर पनि छ। यी त्यो करलाई ब्यालेन्समा त ल्याउन सकिन्छ नि। महानगरपालिकाका जनताहरूले यो आर्थिक भार पनि खेपिरहेछ र सुविधा चाहिँ उनीहरूले न्यून, त्यो केही पनि त्यो तिरेको करले अरूलाई मोज मस्ती, अरूलाई अरूको केही टाठाबाटा परिवारले मात्रै भोग्ने त होइन नि, नगरवासीले भोग्न पाउनु पऱ्यो नि। त्यही अनुसार त्यो करको पनि कुरा छ। अब ट्राफिकको कुरा मैले अघि नै भने होइन,
म त्यो जान्छु, म एक एक गरी नै जान्छु, किनभने तपाईँलाई यो एउटा राम्रो प्लेटफर्म पनि हुनेछ। मदनदास प्रधान अर्थात् मदनदास श्रेष्ठ चिनाउनको लागि एउटा प्लेटफर्म पनि हुनेछ।
हजुर हजुर हजुर
घोषणापत्र नै सार्वजनिक भएपछि अझ बढी सजिलो छ।
हो हो हो,
तर तपाईँलाई यति धेरै दबाब पनि आयो, तर तपाईँले त्यो दबाब थेग्नुभयो। सम्भवतः कतै त तपाईँ भाग्नु नै पर्यो होला, के भयो आफ्नो ठाउँमा चाहिँ तपाईँले नै गर्नु होला। भन्न चाहिँ के भन्छन् भने तपाईँले त्यो आरोप त सुनि नै राख्नु भएको हो, कसैलाई हराउन उठ्नु भएको अरे क्या तपाईँ हो?
होइन, मैले कसैलाई हराउनु, म आफू जित्नलाई पो उठ्या हो त, उठेको जित्नलाई उठेको।
जनमत छैन भन्छन् नि त तपाईँको।
जनमत छ छैन भन्ने कुरो त पछि नतिजा आएपछि थाहा हुन्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको जनमत छैन भन्न सकिन्छ? मेचीदेखि महाकालीको हेर्नुहोस् न है,
स्थानीय तह निर्वाचन 2074मा एमाले र राप्रपा बीच, सिङ्गो राप्रपा भन्दैछु, बीच काठमाडौँको मेयर र उपमेयरमा भागभन्डा भएको थियो, तपाईँलाई थाहा छ त्यो कुरा? तपाईँको उपमेयरले, तपाईँको उपमेयर भन्दैछु, तपाईँ त्यो पार्टीसँग बिलोङ्स हुनुहुन्छ, तपाईँको उपमेयरले ल्याएको मत र विद्या सुन्दर शाक्यले ल्याएको मत हेर्दा तपाईँलाई थाहा छ। तर त्यो जनमत त अहिले खण्डित भएको छ, पार्टी त दुई टुक्रा भएको छ, होला केही सङ्ख्यामा तपाईँहरू बढी हुनुहुन्छ, खण्डित त भएको छ। जित्ने आधार के त तपाईँको?
होइन, त्यो बेलाको पार्टीको र अहिलेको राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्व, पार्टीलाई कसरी लाने, पार्टीको एउटा माहौल कसरी बढाउने, पार्टीको एजेन्डा के के हो भनेर ल्याउने त पार्टीको नेतृत्वदायी को छ? अब अहिले पछिल्लो राष्ट्रिय प्रजातन्त्र पार्टीको के अरे नेतृत्व मान्य लिङ्गदेनज्यूले लिएपछि, राजेन्द्र लिङ्गदेनले लिएपछि हेर्नुहोस् न जनलहर, जनताको भावना हेर्नुहोस् न, जनता यति उर्लिया छ कि जनता स्वयंले अब विकल्प ल्याउने हो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै ल्याउँछ।
राजेन्द्र लिङ्गदेनजीले।
यो जनभावनाकै कुरा हो, हेर्नुहोस् है। त्यो अनुसार अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थानीय तहमा राम्रो किसिमको नतिजाले स्थानीय चुनावमा उनीहरू अगाडि आउँछन्, हामी अगाडि आउँछौँ, सुनिश्चित छ।
जित सुनिश्चित छ। हस्, फेरि आउँछु तपाईँसँग, म समीक्षाजीसँग जान चाहेँ। केही समय अघि, केही दिन अघि रन्जु दर्शनाले एउटा स्ट्याटस लेख्नु भएको थियो। त्यो स्ट्याटसको मर्म तपाईँलाई थाहा छ कि जित्नको लागि सामाजिक सञ्जाल, युट्युब वा यता भएका प्रचार र त्यहाँ भएका वाहावाहीले जित्न सकिन्न। जित्नको लागि धरातल चाहिन्छ, जित्नको लागि जनमत चाहिन्छ, जनता चाहिन्छ, भोटर्स चाहिन्छ भन्नुभएको छ। त्यो कतै तपाईँलाई पनि इङ्कित भएको हुनसक्छ वा अन्य कोही स्वतन्त्रदेखि लिएर अन्य उम्मेदवारलाई पनि हुनसक्छ। अहिले के देखिन्छ भने म आजै एउटा कार्यक्रममा मात्रै उपस्थित हुँदै थिएँ, त्यहाँ केही जमातमा, केही बुद्धिजीवीहरूको जमातमा समीक्षा बास्कोटाको धैर्यता, लगनशीलता, बोली, शिष्टताको विषयमा खुलेरै प्रशंसा पनि भएको थियो, केही स्ट्याटसहरू पनि म आज देख्दै थिएँ। तर त्यसो भनिराख्दा यो कुराले कतै पिन्च चाहिँ गर्छ गर्दैन तपाईँलाई? त्यो कुरा हो जस्तो चाहिँ लाग्छ लाग्दैन? जनमत छैन, सीमित छ, फेसबुकमा, सामाजिक सञ्जालदेखि युट्युबसम्म सबैतिर प्रचार छ, वाहवाही छ, तर कोर भोटर्स जो काठमाडौँका छन् काठमाडौँकाले पत्याइदिएनन् भने त एउटा दार्चुलाको मान्छेले तपाईँको विषयमा सामाजिक सञ्जालमा समीक्षा बास्कोटालाई जिताउँ भनेको भरमा, इलामको मान्छेले भनेको भरमा त तपाईँ जित्नुहुन्न। के भन्नुहुन्छ?
त्यसमा म एकदमै सचेत छु र त्यो सचेत म कहिलेदेखि छु भन्दाखेरि 74 सालको स्थानीय र सङ्घीय चुनाव सङ्घमा जुन माहौल थियो नि, त्यो माहौलबाट म एकदमै परिचित छु। त्यो परिचित माहौलबाट हामी पार्टी निर्माणको जगमा नागरिकसित सँगै रहेर यो 5 वर्ष मेहनत गर्दै गर्दै आएको र त्यतिखेर जुन हिसाबले स्वतन्त्र उम्मेदवार या सङ्घीय चुनावमा हाम्रो अध्यक्षज्यूले प्राप्त गरेको मत पनि एउटा त्यो सूचक मानक हो, जसले गर्दाखेरि हामीलाई एउटा ऊर्जा चाहिँ त्यहाँबाट पनि प्राप्त हुन्छ। यदि काठमाडौँ महानगरवासीले परिवर्तन चाहनुभयो भने त्यो सम्भव छ भन्ने एउटा मानक त्यहाँनिर छ। र हामी निरन्तर यो 5 वर्ष पार्टी निर्माणको क्रममा महानगरवासीसित नजिकै बसेका छौँ। त्यस्तै स्वतन्त्र हुँदाखेरि चुनाव चिन्ह हुँदैन थियो, हैन, एकदमै ढिलो लास्ट आवरमा चुनाव चिन्ह प्राप्त गर्थ्यौँ। त्यो बेलामा त हामीले त्यो मत प्राप्त गर्न सक्यौँ भने हामीले सङ्घर्ष गरेर योपालि पनि झन्नै राष्ट्रिय मान्यता प्राप्त नगरेका दलहरूलाई चुनाव चिन्ह नदिने भनेर धेरै कामहरू गरियो, तर हामी त्यसमा पनि सङ्घर्ष गरेर चुनाव चिन्ह पनि प्राप्त गर्यौँ। त्यो अर्को आधार भयो। र जो व्यक्तिलाई ठाउँमा पठाइयो उहाँहरूले काम नगरेको कारणले गर्दाखेरि पनि अहिले महानगरवासीले यो पुराना दल, म खालि कसैको भोट कार्ड भएर बस्न चाहन्न, म खालि कसैको पकेट भोट भएर बस्न चाहन्न, म त्यो गर्दाखेरि मेरो महानगरले चाहिँ दुःख पायो, मेरो छोराछोरीले दुःख पायो, मेरो वृद्ध बाउआमाले दुःख पाउनुभयो, मेरो अपाङ्गता भएको छोरीले दुःख पायो, छोराले दुःख पायो, हामी सबै महानगरवासीले दुःख पायौँ भन्ने भावना उहाँहरूको मनमा छ। उहाँहरूले पहिला इङ्कित गर्नुभयो, योपालि उहाँहरूले इङ्कित गर्दा मात्र पुग्दैन, नतिजा निकाल्नुपर्छ भन्नुहुन्छ र नतिजा निकाल्नको लागि उहाँहरूले आफ्नो मन र मत परिवर्तन गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
तपाईँलाई यति भनिराख्दा तपाईँलाई पनि एउटा आरोप के छ भने तपाईँ कसैको भोट काट्नको लागि उठिराख्नु भएको छ र यसअघि तपाईँका दुईजना साथी नेताले जुन प्रकारको मत ल्याउनु भयो तपाईँहरूले पनि त्यसको समीक्षा गर्नुभएको छ। त्यो मतले गर्दा कोही मान्छे हारेको छ, त्यो मत कतापट्टि काटियो भन्ने पनि तपाईँले समीक्षा गर्नुभएको छ। त्यस्तै यो पटक पनि त्यतै कतै हो कि होइन भन्ने एउटा शङ्का छ। अर्को कुरा, तपाईँ पनि पार्टीको पहिलो रोजाइ त होइन, किनभने तपाईँकै मेयरका प्रत्याशी, तपाईँसँगै मेयरका प्रत्याशी भइराख्नुहुने एकजना अर्का उम्मेदवारले पहिलो रोजाइ मलाई आएर उठ भन्नुभएको थियो अध्यक्षले, मैले नमानिसकेपछि समीक्षाजी पर्नुभयो। यसको उत्तर?
सबैभन्दा पहिला त के बुझ्नु पर्यो भनेदेखि नागरिकको गोप्य मतदान, हरेक नागरिकको गोप्य मतदान कसैको भोट ब्याङ्क होइन। भोट काट्ने भनेको कि त चुनावै नगराउँ न त, चुनावै नगराउँ। हामीले कुनै दलको भोट काट्ने रहेछौँ भने चुनावै नगराउँ, जहिले पनि त्यही दललाई राखे भइहाल्यो नि, किन 5-5 वर्षमा चुनाव गराउनु पर्यो त? हामी भोट काट्न होइन, मत परिवर्तन गराउन आएको। परिवर्तन किन गर्न जरुरी छ भने नागरिक कसै कुनै पनि दलको के भन्छ अरे एकदमै यो के दलदलमा फसेको दलाल होइन के, नागरिकहरू स्वतन्त्र हुनुहुन्छ, उहाँहरूले बुद्धि विवेक प्रयोग गरेर आफ्नो मत हाल्न जान्नुहुन्छ र त्यसको अभ्यास गर्ने कुरालाई मत काट्ने भनेर नागरिकको अपमान चाहिँ गर्न पाइँदैन।
अब एउटा छोटोमा, तपाईँ पहिलो रोजाइ होइन पार्टीको?
म विवेकशील साझा पार्टीको पहिलो रोजाइ हो र सँगसँगै हाम्रो कार्य सम्पादन समितिले सर्वसम्मतिमा पारित गरेको रोजाइ पनि हो। अब केही स्वतन्त्र व्यक्तिहरू, मैले हिजोको जुन अब एउटा विद्यालयले आयोजना गरेको मञ्चमा पनि मैले भनिसकेको छु, यो दोस्रो पटक भयो, तेस्रो पटक नभनिदिनु होला भन्नुभएको थियो, यहाँले नाम लिनु भएन, मैले पनि नाम लिन चाहिनँ। मैले भनेको के हो भन्दाखेरि हाम्रो पार्टी अध्यक्षले गएर स्वतन्त्र उम्मेदवारहरूलाई भेट्ने क्रममा हामीले स्वतन्त्र रूपमा काम गर्न पहिले पनि गर्छ, यो तदर्थ मात्र हुन्छ। अल्टिमेटली पोलिटिकल पार्टीले नै यो फोहोर सफाइ गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि यो अभियानमा सामेल हुनु भनेको हो। त्यो तपाईँ विवेकशील साझाको चुनाव चिन्ह तराजु लिएर लड्नु या तपाईँ पहिलो रोजाइ भनेको होइन। कुराहरूलाई म्यानिपुलेट गर्नु हुँदैन भन्ने लाग्छ। यहाँभन्दा धेरै टिप्पणी गर्न पाइनँ। म मेरो पार्टीको पहिलो र अन्तिम रोजाइ हो।
हस्, म अब घोषणापत्रमा जान्छु। सुरुमा मदनदास श्रेष्ठबाट जान चाहे, हामीसँग समयको पाबन्दी छ। केही जनताले उठाउनुभएका प्रश्न छन्, हामीले त्यो कार्यक्रम सेसन चलाएका थियौँ, सामाजिक सञ्जालमा पनि हामीले अपिल गरेका थियौँ र त्यसमध्ये मैले दुईवटा रोजेर तपाईँहरूलाई प्रश्न लिएर आएको छु, त्यो सोध्छु। त्योभन्दा अगाडि फोहोर व्यवस्थापन, ट्राफिक व्यवस्थापन, फुटपाथ व्यवस्थापन माग्नेहरू जुन अहिले जुन तरिकाको अहिले छरपष्ट भएर छरिराख्नु भएको छ, अहिले हामी बाटोमा हिँड्दै गर्दा गाडीमा हामी त्यो रोकिनु हुँदैन, काहीँ ट्राफिक जाम भएको ठाउँमा त्यहाँ माग्नेहरू अघि आएर हामीसँग हात फैलाउन थाल्नुहुन्छ। ती व्यवस्थापनदेखि लिएर यी सबै कुरा व्यवस्थापन गर्ने भिजन छ भनेर तपाईँले यसमा स्पष्टसँग प्रतिबद्धता पत्रमा लेख्नु भएको छ। मैले त्यसका केही आशयहरू मैले यहाँ राखेँ। तपाईँलाई म धेरैमा जान्न, फोहोर व्यवस्थापन चुनौती त छ नि होइन? राज्यको यत्रो संयन्त्र प्रयोग हुँदा त फोहोर व्यवस्थापन भइरहेको छैन। 25-30 दिनदेखि डुङ डुङ ती गनाउने गरी फोहोर थुप्रिरहेको छ। तपाईँ सीमित स्रोत साधन र राज्यसँग पहुँच नभएको, किन तपाईँको सरकार बनेको हुँदैन, त्यतिखेर फोहोर व्यवस्थापन कसरी गर्नुहुन्छ? 2 मिनटभित्र प्लिज।
एउटा कस्तो भने फोहोर मैला व्यवस्थापन गर्नलाई सजिलो छ। मैले बारम्बार भनिरहेको छु, इमान्दारिता। फोहोरमा मोहर देख्न थाल्यो। फोहोरमा काठमाडौँ भ्यालीभित्रबाट फोहोरको प्रत्येकले अब पैसा उठाउँदाखेरि अरबौँ रुपियाँ पैसा उठ्छ। त्यो पैसामा लोभ लालच र भागभन्डाको कारणले त्यो फोहोर समयमा नउठेको हो। त्यसकारण त्यो कुराहरू, त्यो लोभ लालच त्याग्ने हो र भने एउटा व्यवस्थित त्यो उठेको पैसाबाट एउटा फोहोर मैला व्यवस्थापन गर्न सक्ने इक्विपमेन्ट्सहरू हामीले ल्याएर त्यसलाई केही व्यवस्थापन गर्न सक्छौँ। कतै व्यवस्थापन गर्न नसकेको चिजलाई डम्पिङ साइटमा कसरी गर्ने, अब डम्पिङ साइटमा कहिले के कहिले के, यो सबै फोहोरी राजनीति हो। पैसाको कारणले यो फोहोरहरू उठ्न सकिरहेको छैन। यसलाई इमान्दारीपूर्वक यसको व्यवस्थापन गर्छु भनेर कसिएर लाग्यो भने यो व्यवस्थापन गर्न सकिन्छ।
हस्, तपाईँले यति भनिराख्दा मैले अरूमा गइनँ, किनभने तपाईँले यी सबै कुराहरू तपाईँका सोचबुझले नै र छलफलले नै बनाउनु भएको छ। तपाईँसँग यसको उत्तर छ। मैले एउटा प्रतिनिधि प्रश्न मात्र उठाएको, म त्यही कुरा समीक्षाजीसँग जान चाहेँ। तपाईँले पनि, मैले यहाँ सरसर्ती अघि हेर्दै थिएँ, कुहिने नकुहिने फोहोरलाई कसरी म्यानेज गर्नेदेखि लिएर यो धाराहरूदेखि लिएर कसरी यसलाई व्यवस्थापन गर्नेदेखि लिएर ट्राफिक जामको समस्या, महानगरभित्र सडकमा साइकल लेनदेखि यी हरेक बनाउने कुरा गर्नुभएको छ।
हजुर
तपाईँले यति मात्रै भन्नुहोस्, ट्राफिक व्यवस्थापन कसरी गर्नुहुन्छ तपाईँ महानगरपालिकाको मेयर भइराख्दै गर्दा? त्यो कुरा त सबैभन्दा बढी हामीले भोगेको, तपाईँले नै भोग्दै गर्नुभएको समस्या हो।
हजुर हो
अहिले तपाईँ आउँदै गर्दाखेरि तपाईँ 5 मिनट अगाडि आइपुग्नु भएको छ। हुन त कार्यक्रम सुरु भएको थिएन, तर तपाईँले म 15 मिनट अगाडि आइपुग्छु भन्नुभएको थियो, ट्राफिककै कारण तपाईँ आउन सक्नु भएन। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर, ट्राफिक म्यानेजमेन्ट अहिले महानगरको सबैभन्दा ठुलो समस्या हो। हामीले ट्राफिक म्यानेजमेन्ट हुन्छ भनेर सडक मात्र चौडा गऱ्यौँ के, हाम्रो सोच चौडा गरिनौँ जस्तो लाग्छ। सडकका दुईटै भागमा पार्किङ गर्न सिकायौँ, सडक चौडा हुँदाखेरि सोच चौडा नहुँदाखेरिको दुर्गति भोगिराखेका छौँ। यो व्यवस्थापन गर्नको लागि सर्वसुलभ व्यवस्थित सार्वजनिक यातायात र हामीले मास ट्रान्जिट, यो चाहिँ वैकल्पिक व्यवस्था हो। यसले किन भन्नुहुन्छ भनेदेखि सबै सबैले सार्वजनिक यातायात चढ्ने हो, सबैजना त्यही एउटै रुटमा धेरैभन्दा धेरै व्यक्तिहरू ट्राभल गर्ने हो भने यहाँ बाइक र स्कुटर र प्राइभेट गाडीहरूको चाप अलिक कम हुन्छ। यो कम हुने साथै र सुलभ र तपाईँले 15 मिनट भनेको ठाउँमा 15 मिनटमै पुग्न सक्नुभयो भने सबैजनाले सार्वजनिक यातायात जान चाहनुहुन्छ, त्यो गर्न सक्नुहुन्छ। र त्यस्तै हामीले कैयौँ ठाउँमा यसलाई चाहिँ पार्किङको समस्या, अहिले मेजर पार्किङ भनेको सडक चौडा भयो, चौडा भए सँगसँगै दुईटै भागमा पार्किङ गर्छौँ। पार्किङका पनि हामीले बहुतल्ले पार्किङ भवनहरू निर्माण गरेर पार्किङलाई व्यवस्थापन गर्ने हो भने यहाँको ट्राफिक अलिकति सहज रूपमा व्यवस्थापन हुन्छ। र धेरैभन्दा धेरै हामीले मास ट्रान्जिट, द्रुत गतिका बसहरू हुन्छ, ठुला तथा मझौला हुन्छ र पब्लिक प्राइभेट पार्टनरसिपमा यो ल्याउन सकिन्छ। अर्को हामीले भनेका छौँ, यहाँ एउटा तपाईँले त्यहाँ लेखिएको पनि छ, केबल कारको कुरा छ। कतिले भन्छन् यहाँ सम्पदाको सहर हो, माथिबाट यो लानु हुँदैन, त्यसमा हामीले कहाँबाट गर्ने भनेर त्यो प्राविधिक कुरामा स्टडी गर्न सकिन्छ होइन। र यो चाहिँ तपाईँको एउटा फ्रान्सेली जस्तो लाग्छ, त्यो कम्पनीले सम्भाव्यता स्टडी गरिसकेर रिपोर्ट बुझाइसकेको छ। यो पनि अर्को वैकल्पिक व्यवस्था हुन सक्छ, फ्लाइओभरहरू हुन सक्छन्, यस्ता वैकल्पिक व्यवस्थाहरू छन्। र यो मैले टेक्निकल्ली यहाँ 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 भन्दा पनि म जब महानगरको मेयरको कुर्सीमा बस्छु, मसँग विज्ञ टोली हुनुहुन्छ र उहाँहरूको राय सल्लाह त्यो दलगत भागभन्डाबाट आएको हुँदैन है, इन्डिपेन्डेन्ट विज्ञहरू हुनुहुन्छ, उहाँहरूले के गर्दा महानगरको हित हुन्छ भन्ने किसिमका योजनाहरू दिनुहुन्छ। उहाँहरूको राय सल्लाह सुझावको आधारमा हामीले यसलाई व्यवस्थापन गरेर अगाडि बढ्छौँ।
हस्, अन्तिममा हामी कार्यक्रमको उत्तरार्धमा छौँ। जनताको प्रश्न छ, त्यो जनताको प्रश्न मैले यहाँ तपाईँलाई राख्नै पर्ने हुन्छ। नाम नखुलाउने शर्तमा एकजना काठमाडौँको मतदाताले के भन्नुभएको छ भने, घर चलाउन जस्तो होइन महानगर चलाउन, महिला हुँ भन्ने बाहेक तपाईँसँग अर्को के भिजन छ? तपाईँकै पार्टीमा द्वन्द्व छ, त्यसको व्यवस्थापन गर्न नसक्नेले भोलि महानगरमा भएको द्वन्द्व कसरी मिलाउनु होला? छोटोमा एकै मिनटमा।
तपाईँको घर, तपाईँ टाइममा अफिस पुग्नुको कारण तपाईँको आमा, दिदी, बहिनी या तपाईँको श्रीमती हो। तपाईँलाई टाइममा अफिस पुर्याउन र ऊ आफै पनि टाइममा अफिस पुग्न सक्ने व्यक्तिले तपाईँलाई चलाइराखेको छ भने महानगर उहाँले किन चलाउन सक्नुहुन्न? म उहाँलाई प्रतिप्रश्न गर्न चाहेँ। सबै थोक गर्न सक्ने अनि महानगर चलाउन नसक्ने, तपाईँलाई व्यवस्थित बनाउने महिला हो भने महिलाले महानगर चलाउन किन नसक्ने? एक नम्बर। दोस्रो, द्वन्द्व व्यवस्थापन पार्टीमा के के भयो त्यो मेरो ओपन युनिभर्सिटी हो, त्यहाँबाट म खारिएको छु। र सिम्पल एक्जाम्पल, हिजो के भयो, त्यहाँनिर कसले कस्तो भूमिका खेल्यो सबै मिडियाहरूमा आइसकेको छ। भने पछाडि म द्वन्द्व व्यवस्थापन गर्न, प्रब्लमलाई ह्यान्डल गर्न, आकस्मिक रूपमा आएका समस्यालाई कसरी संयमित भएर एड्रेस गर्न सक्षम छु कि छुइनँ, त्यहाँ पनि एउटा सानो उदाहरण देखिसक्नु भएको छ। अर्को, म जसरी जे ठाउँबाट हुर्के पढे बढे, मैले मेरो भ्यालुज छोडेको छैन। जसले आफ्नो धर्म, भ्यालुज, इथिक्स छोड्दैन, उसले महानगरलाई पनि त्यही भ्यालुजका आधारमा गाइड गर्छ, भिजन गर्छ। र महानगरमा मेयरले सबै ठाउँ गएर काम गर्ने होइन, उहाँको भूमिका भनेको समन्वयकारी, कोअर्डिनेसन गर्ने हो, द्वन्द्व व्यवस्थापन गर्ने हो, जुन मैले उचित प्रमाणहरू पनि प्रस्तुत गरिसकेको छु जस्तो लाग्छ।
सम्भवतः उहाँ प्रश्नकर्ताले तपाईँबाट जवाफ पाउनु भएन भएन, तपाईँले यस्ता ओपन फ्लोरहरूमा कति भन्नुभएको छ त्यो कुरा। मदनदासजीलाई अन्तिम प्रश्न, नाम नखुलाउने शर्तमा तपाईँलाई नै मतदान गर्ने वा गर्न नै उहाँ चाहनुहुन्छ होला, सम्भवतः यो प्रश्न सोध्नुभयो। उहाँले के भन्नुभएको छ भने, तपाईँको कार्यक्रमको म नियमित दर्शक हुँ, तपाईँलाई उच्च सम्मान छ, तर कोही युवा नभएपछि पार्टीले तपाईँलाई योग्य देखियो तपाईँको पार्टीमा, म प्रतिस्पर्धा गर्न सक्दिनँ, युवालाई पालो दिउँ भन्न तपाईँले किन सक्नु भएन? अब पनि तपाईँ चर्चामा आउने हुटुटीले अझै तपाईँलाई छोडेको छैन, ग्रसित बनाइरहेछ। तपाईँले जित्नु भयो भने युवाहरूको लागि के गर्नुहुन्छ?
होइन, मैले अघि नै भने म चर्चित हुनुको लागि यो हत्कण्डा अपनाउनु पर्ने मलाई जरुरी छैन, जरुरी नै छैन है।
त्यही त, तपाईँ त आफै चर्चित मान्छे हो कलाकारिता पेसाबाट।
अर्को राजनीति मेरो मैले यसलाई पेसाको रूपमा लिएको छैन, यसलाई पनि सेवाको रूपमा लिएको हुनाले सेवा गर्न भनेर उठेको मान्छे हो, सेवा गर्छु भनेर प्रण लिएको, प्रण गरेको मान्छे हो। तर अर्को कुरा के छ भने उहाँले भन्नुभयो नि तपाईँ अब के अरे अन्य क्षेत्रबाट तपाईँले नाम कमाइराखेको बेलामा यसबाट तपाईँ किन आउनुभयो भने त्यो होइन। मैले गर्ने कुरो भनेको पारदर्शी रूपमा सेवा दिने हो। त्यस कारण यसमा चर्चा बेचर्चा भन्ने कुरै आएन है।
तपाईँको पार्टीमा अरू मान्छे थिएनन्, युवाहरू थिएनन् अरू?
अब युवाको कुरा गर्दाखेरि तपाईँ अन्य देशहरूमा पनि हेर्नुहोस् न, के उमेर मभन्दा पनि 95 वर्ष के अरे 86 84 वर्षको ले देश चलाइरहेछ। तर के भने युवा शक्ति चाहिन्छ।
हस्, तपाईँहरू दुवैजना यति व्यस्तताको बावजुद तपाईँहरू भोट माग्न घर घर पुगिराख्नु भएको छ। त्यति मात्रै नभएर कार्यकर्तादेखि लिएर सबैसँग भेट गरेर हिँड्नुपर्ने अवस्थामा स्टुडियोसम्म आएर तपाईँहरूको यो अमूल्य समय दिनुभयो, हामी कृतज्ञ छौँ। फेरि पनि तपाईँहरू जित्नुहोस् र यही कुर्सीमा राखेर अब के के गर्नुहुन्छ भनेर प्रश्न सोध्नको लागि हामी तयार छौँ। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर।
यो मौका छिटै प्राप्त होस्।
हस्, आदरणीय दर्शक महानुभावहरू, उहाँहरू हुनुहुन्थ्यो मदनदास श्रेष्ठ र समीक्षा बास्कोटा। उहाँहरू दुवैजना मेयरका प्रत्याशी हुनुहुन्छ काठमाडौँ महानगरपालिकाको। हामी अन्य प्रतिस्पर्धीहरूसँग पनि यसरी नै यही कार्यक्रम इलेक्सन एक्सप्रेस मार्फत आउनेछौँ। हामीसँगै रहनुहोला। नमस्ते।